यमनको हुती समूहले अरब सागरमा जहाजमा घरेलु हाइपरसोनिक मिसाइल आक्रमण गरेको दावी गरेको छ। यमनको हुती समूहले बुधबार यो हप्ताको सुरुमा अरब सागरमा कार्गो जहाजमा आक्रमण गर्न घरेलु रूपमा विकसित हाइपरसोनिक मिसाइल प्रयोग गरेको बताएका हुन्। हुतीहरूले आक्रमणको सही समय खुलासा नगरी हादिम 2 भनिने क्षेप्यास्त्र प्रक्षेपण देखाउनको लागि कथित भिडियो बयान पनि जारी गरेका छन्। भिडियोमा लामो पहेँलो रकेट चित्रण गरेको छ, जसको पखेटामा रोमन अङ्कहरू छन्, जुन अज्ञात मरुभूमि स्थानबाट मोबाइल प्लेटफर्मबाट सुरु गरिएको छ। हदिम 2 लाई हुती सैन्य सुविधाहरूद्वारा निर्मित ठोस इन्धन हाइपरसोनिक ब्यालिस्टिक मिसाइलको रूपमा वर्णन गरिएको छ। समूहले यो मिसाइलको पहिलो सार्वजनिक खुलासा भएको बताएको छ। बोलिभियाको राजधानी लापाजमा रहेको राष्ट्रपतिको दरबारमा सैनिकले आक्रमण गरेको केही घण्टापछि कुको प्रयास गर्ने नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। बख्तरबन्द गाडी र सेनाले प्रमुख सरकारी भवनहरू रहेको मुरिलो स्क्वायरमा कु गर्नका लागि तयारीका साथ पोजिसनमा बसेको समाचार छ, तर अहिले भने सेना पछि हट्न थालेको बताइएको छ। विद्रोही सैन्य अधिकारी जनरल जुआन जोसे जुनिगाले आफूले लोकतन्त्रको पुनर्संरचना गर्न चाहेको बताएका छन्, तर उनी अहिले पक्राउ परेका छन्। राष्ट्रपति लुइस आर्सेले कु प्रयासको निन्दा गर्दै जनतालाई प्रजातन्त्रको पक्षमा संगठित र परिचालन हुन आह्वान गरेका छन्। साथै उनले नयाँ सैन्य कमान्डर नियुक्त गर्ने घोषणा पनि गरेका छन्। उत्तर एटलान्टिक काउन्सिलले नेदरल्याण्डका निवर्तमान प्रधानमन्त्री मार्क रुटेलाई उत्तर एटलान्टिक सन्धि संगठन नेटोको महासचिव नियुक्त गर्ने निर्णय गरेको छ। गठबन्धनको नेतृत्वमा रहेका जेन्स स्टोल्टेनबर्गको कार्यकाल 10 वर्षपछि अब अक्टोबर 1 मा नेटोको नयाँ महासचिवको रूपमा रुटेले आफ्नो जिम्मेवारी सम्हाल्नेछन्। जुन 19 मा रोमानियाका राष्ट्रपति क्लाउस इहोहानिसले आधिकारिक रूपमा नेटोको महासचिवको दौडबाट बाहिरिने घोषणा गरे। फलस्वरूप रुटेले सबै 32 सदस्य राष्ट्रहरूको समर्थन प्राप्त गरेका हुन्। नेदरल्याण्ड नेटोको संस्थापक सदस्य हो। 57 वर्षीय डच नेता रुटेको डच प्रधानमन्त्रीको रूपमा 14 वर्षको कार्यकाल यो हप्ता समाप्त हुनेछ। 75 वर्ष पुरानो गठबन्धनको नेतृत्व गर्ने चौथो नेदरल्याण्ड्स प्रतिनिधि हुनेछन्। संयुक्त राष्ट्रसंघका विज्ञले सुडानको क्रूर गृहयुद्धमा दुवै पक्षले भोकमरीलाई हतियारका रूपमा प्रयोग गरिरहेको बताएका छन्। उनीहरूले दुवै पक्षलाई सैन्य सहयोग प्रदान गर्ने विदेशी सरकारहरू युद्ध अपराधमा सहयोगी भएको आरोप लगाएका छन्। एसएएफ र आरएसएफ दुवैले खानालाई हतियारका रूपमा प्रयोग गरिरहेका छन् र नागरिकलाई भोकै मारिरहेका छन्। खाद्य अधिकार सम्बन्धी विशेष प्रतिवेदनसहित विज्ञले भने। उनीहरूले द्वन्द्वमा दुवै पक्षलाई आर्थिक र सैन्य सहयोग प्रदान गर्ने विदेशी सरकारहरू भोकमरी, मानवता विरुद्धको अपराध र युद्ध अपराधमा संलग्न रहेको बताए। अन्तर्राष्ट्रिय समुदायसँग मानवीय कार्यलाई तीव्रता दिन पनि उनीहरूले आग्रह गरेका छन्। सेना प्रमुख अब्देल फताह अल बुरहानको नेतृत्वमा रहेको नियमित सेना एसएएफ र उनका पूर्व सहायक मोहम्मद हमदान डाग्लोको नेतृत्वमा अर्धसैनिक र ऱ्यापिड सपोर्ट फोर्स आरएसएफ बीच एक वर्षभन्दा बढीदेखि युद्ध जारी छ। सन् 2023 अप्रेलमा सुरु भएको द्वन्द्वले दशौं हजारको मृत्यु भएको छ। चार स्वतन्त्र संयुक्त राष्ट्र अधिकार विज्ञहरूले 2 करोड 50 लाख भन्दा बढी नागरिक भोकाएका र तत्काल सहायताको आवश्यकता रहेको बताएका छन्। केन्याका राष्ट्रपति विलियम रुटोले विवादास्पद कर विधेयक फिर्ता लिने घोषणा गरेका छन्। कर वृद्धिको प्रावधान रहेको विवादास्पद विधेयकको विरोधमा भएको हिंसात्मक प्रदर्शनमा 22 जनाको ज्यान गएपछि सरकारले विधेयक फिर्ता लिने घोषणा गरेको हो। विवादास्पद कर विधेयकको विरोधमा देशभरबाट आक्रोशित नागरिकले विरोधमा प्रदर्शन गर्ने क्रममा केन्याको संसद भवनको एक भाग पनि जलाएका थिए। प्रहरीले उनीहरूलाई रोक्ने क्रममा गोली चलाउँदा 22 जनाको ज्यान जानुका साथै अन्य थुप्रै घाइते भएका थिए। घटनापछि राष्ट्रपति रुटोले राष्ट्रका नाममा सम्बोधन गर्दै अब विधेयकमा हस्ताक्षर नगर्ने बताएका हुन्। नागरिकको विरोधका बावजुद अस्ति मंगलबार विधेयक पारित भएको हो। राष्ट्रपतिको हस्ताक्षरपछि मात्र कानून बन्ने प्रावधान छ।